नमस्ते, फेरि एउटा भिडियो बनाएँ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले सहमहामन्त्रीबाट राजीनामा दिनुभयो अरे है। धेरै दुःखको कुरा हो। उहाँको इच्छा हो दिन नदिनु होइन, पार्टीमा भित्र आबद्ध रहेर कार्य गर्नु उहाँको इच्छाको कुरा हो होइन। तर अहिले यस्तो अवस्थामा उहाँले पनि पार्टीको साथ छोडेर, रविको साथ छोडेर यो यसरी राजीनामा दिनु भनेको हामी नेपाली देशभक्त राष्ट्रभक्त युवाहरूलाई ठेस पर्ने कुरा हो। घात भएको जस्तो हामीहरूलाई महसुस भएको छ हैन। किन यसरी उहाँले अहिले दिनुभयो? मुकुल ढकाल पनि देश दौडामा अभियानमा हिँड्दा हिँड्दै पछिबाट पार्टीलाई घात गरेर, रवि दाईलाई घात गरेर अहिले षड्यन्त्र गरेर फसायो। के सुमना श्रेष्ठले पनि त्यसै गर्न खोजेको? अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका सांसदहरूले पनि सबैले त्यसै गर्न खोजेको? यो ढाका कुमार हो कि के, त्यसले पनि त्यस्तै गर्यो, मुकुलले पनि त्यस्तै, मुकुल चोरले ढाकाले पनि त्यसै गर्यो। अब सुमना श्रेष्ठको पालो हो कि अब तोसीमा कार्कीको पालो कि अब के डाङ्गी हो नि उहाँ, के डाङ्गी हो उहाँ पनि, अब उहाँको नि पालो हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका सबै सांसदहरूको पालै पालो आउने हो। अब पार्टी फुटाउने, एक मजबुत नहुने, देशको लागि समृद्धिको लागि अगाडि नबढ्ने यी शत्रुहरू बढेको छ अहिले। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको शत्रुहरू धेरै बढेको छ। ती शत्रुहरूको लागि अब के राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सबै डराएर पछि हटेको हो? केही गर्न नसकिने रहेछ, बरु यिनीहरूकै कुरा सुन्नुपर्ने रहेछ। रविलाई जेल पठाएर अहिले यिनीहरूले ठुलो षड्यन्त्र गरिरहेको छ होइन। सर्वोच्चले पनि न्याय दिएको छैन। कि अब सुरु भएको खेल अब सुरु भएकै हो? राष्ट्रिय स्वतन्त्र पार्टी टुक्रिने अवस्थामा छ। हामीले त बारम्बार भनिरहेका छौँ, हर्क बालेन पनि, हमल दाई पनि, कुलमान घिसिङ पनि, हेमराज थापाहरू जस्ता युवक, राम्रो राम्रो युवकहरू, सागर ढकाल जस्तो युवकहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्छ। एक भएर यो पार्टीलाई दह्रो बनाएर, ठुलो पार्टी बनाएर काङ्ग्रेस एमालेको पत्ता साफ गर्नुपर्छ भनेर हामीले जहिले पनि युवाहरूले हामीले आवाज उठाइरहेका छौँ। हाम्रो इच्छा चाहना पनि त्यही हो, देश बनाउनु छ। हामी जस्तो युवकहरू खाडी मुलुकमा बेचिनु नपरोस् भनेर हामीले यो बारम्बार हामीले आग्रह र अनुरोध गरिराख्दाहरू पनि तिमीहरू जस्तो मान्छेहरूले नसुन्ने हो भने नि अब तिमीहरूलाई हामीले फाल्नेछौँ, सिद्ध्याउनेछौँ। मुकुल ढकाल जसरी फिनिस भएको छ नि, त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि, कार्यकर्ताहरूले पनि त्यस्तै गर्यो भने अब सिद्धिन्छ है, सिद्धिन्छ। यो कुरा याद राख्नु होला। अनि बालेन हर्क दाई, तपाईँहरू आफ्नो घमण्ड देखाएर पार्टी खोलेर गर्नु भने तपाईँहरूलाई गर्न दिँदैन। जस्तो रवि लामिछानेले गरेछ नि, त्योभन्दा 10 गुणा बढी गर्छ यिनीहरूले। तपाईँहरू अब एक हुनुहोस्। रविलाई जसरी पनि जेलबाट निकाल्नुपर्छ। यदि रविलाई जेलबाट निकालेन भने यो देशै बन्दैन, लेखेर राख। म रविको झोले भनेर तिमीहरूले भन्छौ नि, अनि मलाई कति भन्छ रविको सपोर्टर, रविको झोले, रविलाई कति हो, रविलाई म मन पराउँछु, सपोर्ट गर्छु। किन गर्छु? रवि सही र साँचो मान्छे हो, उसले कुनै पनि गलत काम गरेको छैन, न सहकारी ठगेको छ, न कुनै भ्रष्टाचार गरेको छ। अहिले एउटा भिडियोमा एउटा पागलनीले रविले दुर्गम ठाउँमा राजकोट भन्ने ठाउँमा हस्पिटल बनाएको थियो, त्यो राजकोटमा के भन्दैछ भन्दाखेरि त्यहाँनिर उसले कति अर्बसम्म चन्दा उठाएर हस्पिटल बनायो, भ्रष्टाचार गरेको भनेर। ए दिमाग नभएको कुकुर कुकुर्नीहरू हो, तिमीहरूले प्रमाण लिएर आइज न, आइज मसँग सोध, हो रविले भ्रष्टाचार गरेकै हो भनेर म भन्छु। ल गर्यो के भयो त? त्यो प्रमाणले रविले भ्रष्टाचार गरेको, सहकारी ठगेको प्रमाण, ठोस प्रमाण लिएर आइज र बोल, भिडियो बना, न त तँ सिद्धिन्छस् फेरि, तिमीहरू सिद्धिन्छस् फेरि, तिमीहरूको सिद्धिने समय आइसकेको छ। हामीले भनेको चाहिँ रविलाई जताबाट पनि जसले पनि खेदो गरिरहेछ, राज्य पुरै लागेको छ, पुराना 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 दलहरू सबै, पार्टीका दलहरू सबै लागिरहेको छ। त्यो अवस्थामा रविलाई सपोर्ट गर्न छोडेर सुमनाले सहमहामन्त्रीबाट के अरे राजीनामा दिने। अहिले अवस्थामा सबै सांसदहरू, 21 जना सांसदहरू एकजुट भएर लड्नुपर्छ रविको लागि, जेलबाट निकाल्नुपर्छ, उसको मुद्दा खारेज गराउनुपर्छ, 3 करोड नेपाली सबैले सहयोग गर्नुपर्छ। राम्रो व्यक्तिलाई चाहिँ सिध्याउने, मदन भण्डारी सिधाइयो, राजा वीरेन्द्रको वंश सिधाइयो, यस्तो राम्रो व्यक्तिहरूलाई सिध्याउँदाखेरि पनि सबै चुपचाप लागेर बस्ने, कोही नबोल्ने। सर्वोच्च त सर्वोच्च भइहाल्यो, अदालत त अदालत नै भइहाल्यो, अब न्यायाधीश त भने त सबै पार्टीको झोलेहरू रहेछन्। पार्टीको झोलेले के न्याय दिन्छ रविलाई? नेपाली जनतै दोस्रो बङ्गलादेश श्रीलङ्का जस्तो आन्दोलन गरेन भने त्यहाँको प्रधानमन्त्री राष्ट्रपतिलाई खेदायो नि बङ्गलादेश र श्रीलङ्काको, त्यस्तै खेदाएन भने देशै बन्दैन, निर्दोष मरि नै रहन्छ यहाँनिर। अब सोच्ने बेला आइसक्यो, एकजुट हौँ, देश पनि बनाऊ, रविको लागि मात्रै होइन, रविको न्यायको लागि मात्रै, देशको न्यायको लागि पनि, हामी जस्तो युवाहरूको न्यायको लागि पनि लडौँ अब भन्न चाहन्छु।